नमस्कार साथीहरू, यसअघि हामीले simple present tense, present continuous tense, simple past tense, past continuous tense, simple future tense लगायतका महत्त्वपूर्ण टेन्सहरू विस्तारमा अध्ययन गरिसकेका छौँ। आज हामी फ्युचर कन्टिन्युअस टेन्स सिक्नेछौँ। तर सुरुमा एउटा सानो प्रश्न, भोलि बिहान 8 बजे तिमी के गरिरहेका हुनेछौ? यदि कसैले तपाईलाई यस्तो प्रश्न सोध्यो भने तपाई कसरी उत्तर दिनुहुन्छ? तपाई भन्नुहोला, म पढिरहेको हुनेछु अथवा म खाना खाइरहेको हुनेछु। हो, यस्ता वाक्यहरू बोल्न र लेख्नका लागि हामी फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। त्यसैले आजको भिडियोमा हामी फ्युचर कन्टिन्युअस टेन्स भनेको के हो, यसको प्रयोग कहिले र किन गरिन्छ, यसको structure, affirmative, negative, interrogative, WH question कसरी बनाइन्छ र धेरै दैनिक जीवनका उदाहरणहरू नेपालीमा विस्तारपूर्वक सिक्दैछौँ। सो अब सुरु गरौँ। अब फर्स्टमा फ्युचर कन्टिन्युअस टेन्सको बारेमा कुरा गरौँ। फ्युचर कन्टिन्युअस टेन्सले पछि आउने समयमा कुनै काम सुरु भई निरन्तर चलिरहेको हुनेछ भन्ने अवस्था बुझाउँछ। अपूर्ण भविष्यतकाल जनाउनका लागि धातुमा दै वा रहेका, रहेको, रहेकी प्लस हुनेछ, हुनेछौँ, हुनेछस्, हुनेछन्, हुनेछिन् आदि जस्ता रूपहरू नेपाली वाक्यमा जोडिन्छन्। जस्तै, म तिमीलाई पर्खिरहेको हुनेछु, उनी अङ्ग्रेजी भाषा सिकिरहेकी हुनेछिन्, सोनम फिल्म हेरिरहेकी हुनेछिन्, ऊ मोबाइल चलाइरहेको हुनेछ। अब फ्युचर कन्टिन्युअस टेन्सको अफर्मेटिभ सेन्टेन्स बनाउने ग्रामेटिकल स्ट्रक्चरलाई हेरौँ। यहाँ छ subject plus will shall plus be plus V4 plus object। भविष्यको कुनै निश्चित समयमा कुनै काम लगातार भइरहेको हुनेछ वा जारी रहनेछ भनी व्यक्त गर्न यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, म भोलि यस समयमा पढाइरहेको हुनेछु। अब यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा स्ट्रक्चर अनुसार सुरुमा हामी सब्जेक्ट लेख्छौँ, यहाँ मको लागि यहाँ आई लेख्छौँ, त्यसपछि यहाँ छ will स्याल। कुन सब्जेक्टको साथमा विलको प्रयोग गर्ने र कुन सब्जेक्टसँग स्याल लगाउने, यसमा तपाईहरूले कन्फ्युज भइराख्नु पर्दैन। सिम्पली यति बुझ्नुहोस्, मोडर्न इङ्ग्लिसमा जुनसुकै सब्जेक्टको साथमा विलको प्रयोग गर्न सकिन्छ। सो हामी पनि यहाँ विलकै प्रयोग गर्छौँ। त्यसपछि हामी लेख्छौँ बी, त्यसपछि हामी V4 को प्रयोग गर्छौँ। यहाँ वर्बको रूपमा यहाँ पढाइरहेको आएको छ, यसको लागि यहाँ हामी टिचिङ लेख्छौँ। त्यसपछि यहाँ छ यस समयमा, यसको इङ्ग्लिस हुन्छ एट this time र भोलिको लागि यहाँ हामी टुमोरो लेख्छौँ। सो यसरी म भोलि यस समयमा पढाइरहेको हुनेछु को इङ्ग्लिस हुन्छ I will be teaching at this time tomorrow। अर्को इक्जाम्पल छ, हामी तिमीलाई पर्खिरहेका हुनेछौँ, यसको इङ्ग्लिस हुन्छ we will be waiting for you। अर्को छ ऊ क्रिकेट खेलिरहेको हुनेछ, यसको हुन्छ he will be playing cricket। अर्को छ हामी भोलि यस विषयमा कुरा गर्दै गरौँला, यसको हुन्छ we will be talking on this matter tomorrow। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus will plus not plus be plus V4 plus object। भविष्यको कुनै निश्चित समयमा कुनै काम भइरहेको हुने छैन वा जारी रहने छैन भनी नकारात्मक कुरा व्यक्त गर्न यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, तिनीहरू कतै पनि गइरहेका हुने छैनन्। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा स्ट्रक्चर अनुसार सुरुमा सब्जेक्ट लेख्छौँ, यहाँ तिनीहरूको लागि यहाँ दे लेख्छौँ, त्यसपछि विल, त्यसपछि नट, त्यसपछि बी, त्यसपछि V4 को प्रयोग गर्छौँ। यहाँ वर्ब गइरहेका छ, यसको लागि यहाँ हामी गोइङ लेख्छौँ। त्यसपछि यहाँ छ कतै पनि, यसको लागि यहाँ हामी एनिवेयर लेख्छौँ। सो यसरी तिनीहरू कतै पनि गइरहेका हुने छैनन् को इङ्ग्लिस हुन्छ they will not be going anywhere। अर्को इक्जाम्पल छ, हामी अर्को वर्ष यस समयमा अमेरिकामा बसिरहेका हुने छैनौँ।
यसको इङ्ग्लिस हुन्छ we will not be living in America at this time next year. अब यहाँ यस नो क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चर छ will plus subject plus be plus V4 plus object. जब हामी भविष्यको कुनै समयमा कुनै काम के भइरहेको हुनेछ वा गर्दै हुनेछ भनी प्रश्न सोध्छौँ जसको आन्सर केवल यस वा नोमा आउँछ, तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, के तपाईले अर्को वर्ष पढाइरहेको हुनुहुनेछ? सुरुमा विल आउँछ, त्यसपछि सब्जेक्ट लेख्छौँ, त्यसपछि बी, त्यसपछि V4 को प्रयोग गर्छौँ। यहाँ पढाइरहेको छ, यसको लागि हामी टिचिङ लेख्छौँ। त्यसपछि यहाँ छ अर्को वर्ष, यसको इङ्ग्लिस हुन्छ नेक्स्ट इयर। सो यसरी के तपाईले अर्को वर्ष पढाइरहेको हुनुहुनेछ को इङ्ग्लिस हुन्छ will you be teaching next year. अर्को एक्जाम्पल छ, के ऊ भोलि वीरगञ्ज गइरहेको हुनेछ? यसको इङ्ग्लिस हुन्छ will he be going to Birgunj tomorrow. अब इन्ट्रोगेटिभ नेगेटिभ क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चरलाई हेरौँ। यहाँ छ won't plus subject plus be plus V4 plus object. जब हामी भविष्यको कुनै समयको बारेमा के गरिरहेको हुने छैन र भनी एउटै वाक्यमा प्रश्न र नकारात्मकता दुवै व्यक्त गर्छौँ, तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, के विद्यार्थीहरूले कार्यक्रममा बोलिरहेका हुने छैनन्? यसको इङ्ग्लिस हुन्छ won't the students be speaking in the program. अर्को एक्जाम्पल छ, के ऊ भोलि बजार गइरहेको हुने छैन? यसको हुन्छ won't he be going to the market tomorrow. अब WH question sentence बनाउने स्ट्रक्चरलाई हेरौँ। यहाँ छ WH word plus will plus subject plus be plus V4 plus object. जब हामी भविष्यको कुनै निश्चित समयमा भइरहेको वा हुन सक्ने कामको बारेमा विस्तृत विवरण, जस्तै के, कहाँ, किन, को, कतिजना माग्दै प्रश्न गर्छौँ, तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, भोलि तिमी यस समयमा के गरिरहेका हुनेछौ? यसको इङ्ग्लिस हुन्छ what will you be doing at this time tomorrow. अर्को एक्जाम्पल छ, तिनीहरूमध्ये कतिजना बाढी पीडितको उद्धार गर्न गइरहेका हुनेछन्? यसको हुन्छ how many of them will be going to rescue the flood victims. Well friends, now it's time for homework. यो तपाईहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video.